कन्सिस्टेन्सी नै सक्सेसको साँचो। तपाईँ जति बढी कन्सिस्टेन्ट हुनुहुन्छ, त्यति नै तपाईँ सक्सेस एचिभ गर्न सक्नुहुन्छ। साँचो नै त्यही हो, खोल्ने चाहन्छ। 10 दिनमा 10 दिन गरेर, मैले अघि अमिताभ बच्चनको कहानी सुनाएँ नि, के थियो त्यहाँ पनि कन्सिस्टेन्टै थियो नि। जस्तो भयो भने उसलाई जे गर्न छ त्यो चाहिँ गर्नै गर्ने गर्ने नै। अनि साँच्ची मलाई अर्को एउटा सचिन तेन्दुलकरको पनि एउटा चाहिँ कहानी सुन्नमा आयो, सुनाउन मन लाग्यो होइन, एकदम इन्ट्रेस्टिङ छ। सचिन तेन्दुलकरलाई चाहिँ एकजना पत्रकारले फेरि सोध्यो अरे, सर तपाईँले 100 आज जस्तो स्कोर आज त अब भनौँ न हिजो के अरे हिजो चाहिँ उसले चाहिँ 100 मार्क्स चाहिँ 100 चाहिँ सेन्चुरी गर्यो, सेन्चुरी गरेर चाहिँ के अरे आयो। नेक्स्ट डे चाहिँ पत्रकारले उसलाई चाहिँ इन्टरभ्यू, सो तपाईँ त 100 चाहिँ सेन्चुरी गर्नुभयो, गरिसकेपछि अब चाहिँ तपाईँले त 2-3 दिन त रेस्ट गरेर भइहाल्छ नि, तपाईँ जस्तो मान्छे यत्रो चाहिँ नाम गरेको मान्छेलाई त सधैँ खेल्नुपर्छ भन्ने जरुरी त प्र्याक्टिस गर्नुपर्ने जरुरी त छैन होला नि। अनि सचिन त तेन्दुलकरले उसलाई के चाहिँ एन्सर दियो भने, मैले चाहे म्याचमा 100 ल्याउँ या 120 ल्याउँ या डबल सेन्चुरी मारौँ या 0 मारौँ या चाहिँ 10 मारौँ, म बिहान 6 बजे या मलाई ज्वरो आएको होस् या मलाई चाहिँ कुनै अरू समस्या आएको होस्, म ठ्याक्क नेक्स्ट डे 6 बजे म नेटमा गएर प्र्याक्टिस गर्छु। त्यो मलाई कुनै सरोकार छैन त्यहाँबाट के आयो, मेरो जुन प्र्याक्टिस छ त्यो चाहिँ म कहिले पनि छोड्दिनँ। भनेपछि ग्रेट मान्छेको पछि पनि मेहनत नै छ, ट्यालेन्टेड भएर मात्रै पुग्दैन, कन्सिस्टेन्सी चाहिन्छ। त्यही नै मैले भन्ने, Consistency is key to success. Consistency तपाईँको सक्सेसको की हो, साँचो यही नै हो। मैले जुन कुराहरू मैले आज भनिरहेको छु नि, हुन यसमा अलिकति हामी पछि त्यो प्लानहरू पनि बनाउला, त्यो कुरालाई तपाईँले राम्रो तरिकाले मनन गरेर जानुभयो भने म ग्यारेन्टी दिन्छु तपाईँको नाम निस्किन्छ। तपाईँ प्लान बनाउनुहोस्, कन्सिस्टेन्टली काम गर्नुहोस्, मेहनत गरेर गर्नुहोस्, नाम किन निस्किनु? धेरै ठुलो चेन्ज, धेरै ठुलो मन्त्रै छैन, मतलब यही नै मन्त्र हो। हो, अब तपाईँ आफै प्रिपेयर गर्नुहुन्छ अथवा चाहिँ कुनै इन्स्टिट्युटमा गएर जोडिएर प्रिपेयर गर्नुहुन्छ, त्यो आफ्नो बाटो हो। इन्स्टिट्युटमा जोडिएपछि तपाईँले कम्पेरिजन गर्न मिल्छ, तर आफै पनि गर्न सक्नुहुन्छ। म यो भन्दिनँ कि तपाईँ आफै नपढेर चाहिँ गर्न सक्नुहुन्न भनेर भन्दिनँ, गरेको छन् मान्छेहरूले, तर पर्सेन्टेज चाहिँ अलिक कम हुन्छ। मान्छेहरू के हुन्छ, लेजीपनले गर्दाखेरि उहाँलाई अरू मान्छेहरूलाई देख्यो भने उहाँबाट चाहिँ अब इन्स्टिट्युटमा जोइन गरेपछि के हुन्छ भने इन्स्टिट्युटले चाहिँ इन्स्टिट्युटमा डिफ्रेन्ट मार्क्सहरू लिएर आउँछ, डिफ्रेन्ट स्टुडेन्ट अलिक ब्रिलियन्ट मान्छेहरू हुन्छ, मेहनती मान्छेहरू, ब्रिलियन्ट नभनौँ, मेहनती मान्छेहरू हुन्छ, उसले बढी मार्क्स ल्याउँछ। त्यो कुराले चाहिँ उसलाई फेरि मार्क्स ल्याउनुको प्रोपेल त्यो कुराहरू चाहिँ आउँछ। मैले मेरै इन्स्टिट्युट चलाएको 18 वर्ष भइसक्यो, मैले धेरै मान्छेहरू देखेँ। देख्दाखेरि मैले के देखेँ भने कोही मान्छे चाहिँ लागेको लागै छ, त्यो मान्छे चाहिँ निक्लिसक्यो। कोही मान्छे छ कहिले आउने कहिले नआउने, कहिले क्लास गर्ने नगर्ने गरिरहेछ, कुनै ब्याचमा गर्ने कुनै ब्याचमा नगर्ने, त्यो मान्छेको नाम निस्केको छैन। पहिला विक भएको मान्छेहरू, पहिला एक्जाममा चाहिँ 100मा 40-50 ल्याउने मान्छेहरू पछि आएर 98 98 ल्याउने, कन्सिस्टेन्टली 98 ल्याउने पनि मैले देखेको छु। के भन्नुहुन्छ? अब त्यो पहिला ट्यालेन्टेड थिएन, सडनली आएर ट्यालेन्टेड भयो, सायद उसलाई कन्सिस्टेन्सीले हेल्प गर्यो, यो कुराले उसलाई चाहिँ सहयोग गर्यो होला, कन्सिस्टेन्सी।